यो हो दुप्चेश्वर मन्दिर, अर्थात् सन्तान प्राप्त गर्ने मन्दिर।
दुप्चेश्वर महादेव जुन नुवाकोटमा अवस्थित छ। आज
तपाईको सन्तान भएको छैन अथवा तपाईलाई छोरा या छोरीको चाहना छ भने दुप्चेश्वर महादेवको मन्दिरमा गएर पूजा आराधना गर्नाले सन्तान प्राप्त हुने किंवदन्ती छ।
दुप्चेश्वर महादेवमा चाहिँ सन्तान प्राप्त, छोरा मागे छोरा, छोरी मागे छोरी।
दर्शकवृन्द, हामीले यति बेला देखाइरहेका छौँ हजारौं भन्दा बढी भक्तालुजनहरू मनमा आस्था र विश्वास बोकेर यति बेला दुप्चेश्वर महादेवको दर्शन गर्नको लागि लाइन बसिराखेको यो लामो लाइनको दृश्य हामी तपाईलाई देखाइरहेका छौँ।
कहाँदेखि आउनु भएको तपाईँहरू?
हामी काठमाडौँबाट आएको।
काठमाडौँबाट आउनु भएको? ओके, के माग्नको लागि के मनोकामना बोकेर आउनु भएको?
केही माग्नु छैन, दर्शन गर्न मात्र आएको।
सन्तान माग्यो भने पुरा हुन्छ अरे भन्ने किंवदन्ती रहेछ।
दुईटा छन् अलरेडी।
ओके।
यति बेला काठमाडौँबाट मात्रै नभई देशैभरबाट दुप्चेश्वर महादेवको दर्शन पूजा आराधना गर्न भक्तालुजनहरू आउने गर्दछन्। नुवाकोट जिल्लाको दुप्चेश्वर गाउँपालिकामा अवस्थित दुप्चेश्वर महादेवको दर्शन गर्नाले मनमा शान्ति प्राप्त हुने एउटा किंवदन्तीको कारणले गर्दा पनि दुप्चेश्वर महादेवमा यति बेला भक्तालुजनहरूको भिड निकै बढिरहेको छ। समुद्री सतहबाट लगभग 1500 भन्दा माथिल्लो हाइटमा रहेको र एउटा कुनामा रहेको दुप्चेश्वर महादेवको दर्शन गर्न तपाईहरू पनि जाने होइन त?
दर्शकवृन्द, हामीले देखिरहेका छौँ दुप्चेश्वर महादेवको दर्शन गरेर फर्कने भक्तालुजनहरू एकदमै धेरै हुनुहुन्छ। कस्तो लाग्यो मन्दिर?
एकदम रमाइलो, भिडभाड चाहिँ एकदम बढिरहेको छ। तलबाट बल्ल तल माथि पुग्यो, फेरि तलै पुगिसकेको छ। तर भिड नियन्त्रण गर्न चाहिँ अलिकति उ भएन, भोलिन्टियरहरू छैन नभएर चाहिँ अलिकति गाह्रो
अलिकति गाह्रो, त्यो चाहिँ समस्या। कति घन्टा लाइन बस्नुभयो?
हामी बस्यो होला 2 घन्टा।
2 घन्टा बस्नुभयो?
अझ लाइन त बढी नै छ।
बढिरहेको छ।
हजुर।
आमा के भन्नुहुन्छ, कस्तो लाग्यो मन्दिर?
राम्रो छ, ठिकै छ।
ठिकै छ। कति पटक आउनुभयो तपाईँ अहिलेसम्म?
यही एकपटक।
एकपटक है। हस् ल। कस्तो लाग्यो दिदी?
यस्तो नमस्कार, एकदमै रमाइलो लाग्यो है। बस्दाखेरि हामीलाई चाहिँ आधा घन्टा पनि बेसी लाग्यो। हामी चाहिँ काठमाडौँदेखि आएको होइन, एकदम खुसी ह्याप्पी छौँ।
ह्याप्पी छौँ है। हस्। आमा कस्तो लाग्यो?
नमस्ते, एकदम रमाइलो छ नानी।
हजुर, कति घन्टा लाइन बस्नुभयो?
बस्यो 2.5 घन्टा।
2.5 घन्टा। भोलिन्टियरको एकदमै कम रहेछ भनेर गुनासो आयो, के हो तपाईँको पनि त्यस्तै भयो?
हजुर, त्यस्तै भयो बा।
हजुर,
त्यस्तै भयो, एकदम रमाइलो भयो। हजुर,
मन्दिर कस्तो लाग्यो त्यहाँको?
मन्दिर त एकदम राम्रो बाबु।
कहाँबाट आउनुभयो आमा?
हामी उही काठमाडौँबाटै। हजुर, उसबाट बानेटारबाट। हजुर।
हस् हजुर,
ल है त।
हामीले देखिरहेका छौँ एकदमै धेरै
दर्शनै गर्न पाएन, के राम्रो के नराम्रो केही
एकै भयो नि हैन?
हजुर।
भित्तामा
आस्था अब के सम्झेपछि पुगिहाल्छ, मनले गर्ने हो हैन।
त्यही त नि। कस्तो लाग्यो?
ए राम्रो
राम्रो छ है।
राम्रो लाग्यो, रमाइलो लाग्यो। 1 घन्टा नि बढी बस्यो होला।
1 घन्टा बस्नुभयो?
1-1.5 घन्टा लाइन बस्यो।
1-1.5 घन्टा लाइन बस्नुभयो है।
व्यवस्था राम्रो छ।
कहाँदेखि आउनु भयो?
कुलेश्वर।
कुलेश्वर।
हजुर। काम गरेको देखाउनु पर्यो।
ओके, यति बेला चाहिँ हामीले यहाँ भोलिन्टियर देखिरहेका छौँ। दाइ, कतिको छ गाह्रो? गाह्रो कतिको छ यहाँ?
गाह्रो एकदम गाह्रो छ, धर्म धेरै गाह्रो छ।
धेरै गाह्रो छ,
सेवा नै धर्म हो, त्यसमा गर्दाखेरि अब लागि परेका छौँ, सबै मिलेर बढ्नुपर्छ। यहाँ ल दाइसँग के कुरा गर्नु?
कति घन्टा भयो दाइ लाइन बस्नु भएको?
हामी चाहिँ 1 घन्टा भयो।
1 घन्टा भयो। अझै 1 घन्टा लाग्छ दाइ माथि बस्नु, माथि जान ला, कहाँदेखि आउनु भएको तपाईँहरू?
लाग्छ? लाग्छ। हामी काठमाडौँबाट आएको।
काठमाडौँबाट आउनु भएको? ओके, के माग्नको लागि के मनोकामना बोकेर आउनु भएको?
केही माग्नु छैन, दर्शन गर्न मात्र आएको।
सन्तान माग्यो भने पुरा हुन्छ अरे भन्ने किंवदन्ती रहेछ।
दुईटा छन् अलरेडी।
ओके,
पाल्न पनि सक्नु पर्यो नि धेरै।
ओके, ए तपाईँहरू चाहिँ फ्यामिली नै आउनु भएको?
हजुर,
फ्यामिली नै आउनु भएको तपाईँहरू सबैजना? ओके, हुन्छ। अब हाम्रो दाइसँग हामी थोरै बुझ्नेछौँ कतिको गाह्रो छ दाइ यहाँ भिड व्यवस्थापन गर्न। अलिकति उतापट्टि गइदिनुहोस् न।
गाह्रो त छ, अब रमाइलो पनि भइरहेको छ।
कुन टिभी हो यो?
हजुर,
यसले गर्दा राम्रै छ भनौँ।
कतिको आउनुहुन्छ यहाँ भक्तालुजनहरू?
भक्तजनहरू धेरै छन्, धेरै आइरहन्छन्। यसको लागि एकदम राम्रो खुसी कुरा हो। यो ठाउँमा सबैले भक्तजन देवथान मानेर आउनु सबैको राम्रो कुरा हो।
खुसी कुरा हो।
दिनमा 2 लाख 3 लाख भन्दा बढी भक्तालुजनहरू पनि आउनुहुन्छ अरे भन्ने चाहिँ हामीले सुनेका थियौँ, यो सत्य हो दाइ?
यो त सत्य नै हो, योभन्दा धेरै पनि आउँछन्। यसमा अब कुनै अब त्यस्तो तथ्य रेकर्ड त अब छ, समितिमा छ, यसले गर्दाखेरि अब त्योभन्दा धेरै पनि आउँछ। समयअनुसार अब जात्रा अनुसार मान्छेहरूको धेरै नै भिड हुन्छ यहाँ।
बिहान कति बजेदेखि मन्दिर खुल्छ?
बिहान यो 4 बजीदेखि मन्दिर खुल्छ।
हजुर, 4 बजेदेखि खुल्छ है।
हजुर, हस् हजुर।
हस्, धन्यवाद।
यति भन्न चाहेँ अहिलेलाई।
अब दुप्चेश्वर महादेवको दर्शन गर्न हजुर पनि आउनु भएको छ, यहाँको महादेवको बारेमा थोरै केही भनिदिनुहोस् न।
यो दुप्चेश्वर महादेवको चाहिँ एकदमै धेरै लामो किंवदन्ती छ र यो चाहिँ विशेषतः भन्ने हो भने अब परापूर्व कालदेखि हालसम्म अहिले हामी जो जहाँबाट आउँछौँ यहाँबाट आएर हेर्दाखेरि पनि स्वतःस्फूर्त देख्न सकिन्छ कि भगवान हुन त भगवान जहाँ अप्ठ्यारोमा हुनुहुन्छ त्यहाँ भगवान सिद्ध प्राप्त हुन्छ भन्ने कुराहरू पनि छ।
हजुर
र तर यो दुप्चेश्वर मन्दिरको एउटा आफ्नै किंवदन्ती छ। दुप्चेश्वर महादेव जो हामी सूर्यकुण्डबाट बगेर आइरहेको, जो हामी अहिले पछि आइसकेपछि तादी भन्छौँ, र त्यो सूर्यकुण्डबाट बगेर आएको कञ्चन पानी तपाईँले देख्न सक्नु पनि हुन्छ यहाँ आइसकेपछि। र जब दुप्चेश्वर महादेवको यो मन्दिर चाहिँ पहरै पहराको माथि खोपीमा चाहिँ एउटा उद्गम भएको चाहिँ दुप्चेश्वर महादेव हो। र यहाँको भनाइअनुसार चाहिँ कस्तो छ भनेदेखि मैले आफूले पनि सुनेसम्म चाहिँ दुप्चेश्वर महादेव चाहिँ भगवान प्रकट हुनुभन्दा अगाडि एउटा गौमाता गाई जो चाहिँ गाई गौमाता चाहिँ हराइरहेको अवस्थामा चाहिँ खोज्दै जाँदाखेरि आफ्ना घरपेटीले जो खोज्दै जाँदाखेरि ती गौमातालाई चाहिँ पहराको माथि सिरानमा रहेको त्यो पनि सपनामा चाहिँ दिएको र खोज्दै आउँदाखेरि नभन्दै त्यो पहरै पहरामा पनि ढुङ्गै ढुङ्गाको पहरामा पनि त्यो लहराहरू जो हामी देख्न सक्छौँ, लहराहरूमा झुन्डिँदै जाँदाखेरि त्यो माथि गएर दुधले जो दुनु गाई हराइरहेको अवस्थामा दुनु गाई चाहिँ आएर त्यो महादेवको चाहिँ जुन शिवलिङ्ग छन् त्यो शिवलिङ्गेश्वरमा चाहिँ दुध चाहिँ झरिरहेको अवस्थामा भेटिसकेपछि अनि दुध जब तल खसिरहेको देखिसकेपछि नामै के भयो त दुग्धेश्वर महादेव हुँदै हुँदै दुप्चेश्वर महादेव रहन गएको भनेर चाहिँ भन्छन्।
हजुर
तर अब यहाँ आएर हेर्दाखेरि पनि अचम्म लाग्छ कि यो दुप्चेश्वर महादेव बडा अजीब ले देख्न सकिन्छ, यो कुनै मानव निर्मित होइन, यो स्वतःस्फूर्त प्रकृति स्वरूपमा चाहिँ हामीले देख्न सक्छौँ।
ओके, अब यहाँको धार्मिक आस्था चाहिँ के के हो? जस्तो प्रत्येक मन्दिरको छुट्टा छुट्टै आस्थाहरू हुन्छ, फलानु मन्दिरमा फलानु माग्यो भने चाहिँ पुरा हुन्छ भनेर भन्ने चाहिँ एकदमै किंवदन्ती रहेको छ। दुप्चेश्वर महादेवको चाहिँ के छ त्यस्ता किंवदन्तीहरू?
धेरै राम्रो प्रश्न गर्नुभयो तपाईँले। साँच्चै भन्नुपर्दा भन्दाखेरि मन्दिरका आफ्नै विशेषता हुन्छन् र म धेरै मन्दिरहरू गएको छु। जस्तै सुपा देउरालीमा एउटा लाउरेहरूले को चाहिँ किंवदन्ती जोडिएको छ भने यो दुप्चेश्वर महादेवमा चाहिँ सन्तान प्राप्त र छोरा मागे छोरा, छोरी मागे छोरी, जो सन्तान सिद्ध प्राप्त गर्ने चाहिँ धेरै भक्तालुहरू चाहिँ यहाँ आउने गर्छन्। र अर्को भन्ने हो भने जब गाईहरू थारा भए भनेको मतलब ब्याउनी भएनन् र त्यस्तो अवस्थामा चाहिँ गाईका ती बाँधिरहेका दाम्लाहरू लिएर आएर यहाँ चढाएर फेरि त्यही दाम्लाहरू लिएर गएर लगाइदिएको बखतमा चाहिँ धेरै त्यस्ता गाईहरू गौमाताहरू चाहिँ ब्याउने अथवा चाहिँ दुध चाहिँ सिद्ध प्राप्त गरेर आफ्नो सन्तान वृद्धि गर्नको लागि चाहिँ यो जुन दुप्चेश्वर महादेवको चाहिँ अथाह किंवदन्ती छ र यो चाहिँ सन्तान सिद्ध प्राप्ति र गौमाताहरू चाहिँ एउटा आफ्नो सन्तान वृद्धि गर्नको लागि पनि यहाँ आएर चढाएको अवस्थामा मागेको अवस्थामा त्यो चाहिँ सिद्ध हुने र भन्ने चलन छ।
हजुर
र अर्को भनेको के हो भने यो मेडिटेसनको लागि पनि, किनभने अहिले धेरै हामीले देख्न सक्छौँ यो मेडिटेसनको लागि पनि यो ठाउँ एउटा पवित्र एकदमै कलकल बगिरहेको सूर्यकुण्ड जो चाहिँ तादीको पानी र तादी र त्रिशुलीको चाहिँ दुईपट्टिको चाहिँ जुन पानी छ, हामी अहिले सूर्यकुण्डबाट बगेको यो तादी र उता गोसेकुण्डबाट बगेको चाहिँ त्रिशुली, यो चाहिँ गएर देवीघाटको जुन दोभानमा गएर यो मिसिन्छ। त्यस कारणले गर्दाखेरि यो दुप्चेश्वरको मन्दिरको अथाह बयान चाहिँ हामीले सुन्न सक्छौँ।
अब दैनिकै कति जति भक्तालुजनहरू चाहिँ यहाँ आउनुहुन्छ अथवा कुन कुन समयमा चाहिँ अलिक बढी यहाँ भिड लाग्ने गर्छ?
अब यस्तो हो, अहिले लगभग प्रचार प्रसारको कारणले गर्दाखेरि पनि जस्तै हामीले दुप्चेश्वर टेलिभिजनका हाम्रा साथीहरूले अनि त्यसपछि गएर गाउँपालिकाका धेरै साथीहरू हुनुहुन्छ, उहाँहरू धेरै मान्छेहरूले चाहिँ यो प्रचार प्रसारको लागि चाहिँ विशेष महत्त्वका साथ उहाँहरूले चाहिँ यो मन्दिरलाई प्रचार प्रसार गरिरहनु भएको छ। पहिला पहिला म आजभन्दा 30 वर्ष अगाडि पनि यो मन्दिरमा आएको छु, किनभने म नाटक एउटा रङ्गकर्मीको हिसाबले पनि म यो ठाउँमा नाटक धेरै नाटकहरू मैले चेलीबेटी बेचबिखनदेखि लिएर धेरै नाटकहरू यो ठाउँमा आएर गरेको छु। र त्यसले गर्दाखेरि पनि यो ठाउँ हेर्दाखेरि पहिला एकदमै गाह्रोसँग दर्शन गर्नुपर्ने थियो भने अहिले यति सहज भएको छ। यो पालिकाको विकास, यो हाम्रो विकास भन्न सक्छौँ। र त्यसले गर्दाखेरि पनि यो प्रचार प्रसारको कारणले गर्दाखेरि यो दुप्चेश्वर मन्दिरमा मेलामा त यसै भक्तजनहरू थामी साध्यै हुँदैन। तपाईँको मेला बाहेक पनि यो प्रचार प्रसारको कारणले गर्दाखेरि विशेषतः वरपरको कारण, वरपरको चाहिँ जिल्लाहरू मात्रै होइन। अब
ओके, जस्तो मेलाको कुराकानी हजुरले जोडिहाल्नु भयो होइन, मेला चाहिँ कुन कुन समयमा लाग्छ यहाँ?
हजुर, यो मेला चाहिँ जस्तै मैले थाहा पाएसम्म चाहिँ हामीले यो शिवको जुन महिमा छ, शिवको महिमा भएको बखतमा चाहिँ जुनसुकै बेलामा पनि मेला लाग्छ। जस्तै श्रावण महिनामा त अनवरत भयो, त्यसपछि गएर यो मङ्सिर धान्य पूर्णिमा जुन छ, यो धान्य पूर्णिमामा चाहिँ ठुलो विशेष मेला, यो विशेष मेला चाहिँ यहाँ चाहिँ तपाईँको के नेवार, के ब्राह्मण, के छेत्री, के वैश्य, के शूद्र, के शेर्पा, सबै समुदाय यहाँ चाहिँ तपाईँले एउटा मात्रै मन्दिर यस्तो खालको मन्दिर हो जहाँ रक्सी पनि चढ्छ, जहाँ पूजा आराधना गरेर हिन्दूको हाम्रो सबै कुराहरू पनि चढ्छ।
भनेपछि श्रावण महिना। ए भनेपछि दुप्चेश्वर महादेवलाई रक्सी पनि चढ्छ?
हो, चढाउँछन्, किनभने कतिपय छोड्न चाहने मान्छेहरूले यहाँ चढाएमा आफ्नो चाहिँ यो चाहिँ कुलतमा लागेका कुहरू चाहिँ सिद्धिन्छ, अथवा त्यो कुलतमा लागेकाबाट चाहिँ हामी सुमार्गतिर कुमार्गबाट गइरहेछौँ भने सुमार्गमा आउनको लागि पनि प्रेरित गर्छन् भनेर ल्याएर चढाउँछन्। जस्तै तपाईँले हेर्नुहुन्छ गोसाइकुण्ड भगवान र दुप्चेश्वर भगवानमा चाहिँ दुवै ठाउँमा रक्सी चढाएर, चुरोट चढाएर अथवा कुलतबाट फर्स्ट हामी मुक्त हुन्छौँ भन्ने किंवदन्ती पनि रहेको छ। त्यसले गर्दाखेरि धान्य पूर्णिमामा त यहाँ यति धेरै कि तामाङ शेर्पा समुदायका आफ्नै स्याब्रो नाच सहितका चाहिँ टोलीहरू हुन्छन् र हिन्दूहरूको आफ्नै भजन कीर्तनका चाहिँ टोलीहरू हुन्छन्। यहाँ त तपाईँको यति अथाहको चाहिँ संस्कृति सँगसँगै पनि झल्किने यो दुप्चेश्वर महादेवले यो खालको चाहिँ गाउँपालिका वडा स्तरबाट पनि राम्रो विकासहरू क्रम जारी छ, अहिले देखिराखेका छौँ हामीले। यसका भौतिक संरचनाहरू पहिला पहिला थोरै पैसाहरू भेटी हुन्थ्यो भने अहिले करोडौँ करोड भेटीहरू प्राप्त भइसकेको जानकारी मैले पाएको छु। किनभने अहिले गाउँपालिकाले आफ्नै अपनत्वमा लिएर काम गरिरहेको पनि मैले यहाँका चाहिँ गाउँपालिकाका अध्यक्ष हाम्रा चाहिँ शङ्कर थापाजीबाट पनि मैले त्यो कुरोहरू थाहा पाएको छु। त्यस कारणले गर्दाखेरि जो जो जहाँबाट चाहिँ गरिरहनु भएको छ, भक्तजनहरूले आफ्नो सहयोग गरिरहनु भएको छ, उहाँहरूलाई मेरो हृदयदेखिबाट पनि धन्यवाद दिन चाहन्छु। र तपाईँहरू जो जसले मलाई यो कुराहरू अभिव्यक्त गर्न दिइरहनु भएको छ, सबै टेलिभिजन युट्युबर सबै।
महादेवको दर्शन गर्न आउनु हुने भक्तालुजन पर्नुभयो, तपाईँको नाम भनिदिनुहोस् न।
हजुर हजुर, मेरो नाम रामनारायण खतिवडा।
हजुर।
म चाहिँ यही नुवाकोट जिल्ला मित्रनगर वडा नम्बर 10 गेरखुटारबाट।
ओके, अब तपाईँ यहाँ अहिले दर्शन गर्नको लागि आउनु भएको छ, अहिले यहाँको संरचनाको बारेमा थोरै भनिदिनुहोस्। केही वर्ष अगाडिसम्म यहाँ कस्तो थियो बाटोघाटो?
अब यहाँको संरचना भन्ने हो भने म अहिले यो 22 वर्षपछि दोस्रो पटक आउँदैछु। अब पहिलोचोटि आउँदा यहाँ बिजुली बत्ती थिएन, यो मोटरको बाटो यति राम्रो पनि थिएन है। म आउँदाखेरि म हिँडेर आइपुगेको हो यहाँ मेरो घरबाट। यहाँसम्म आइपुग्दाखेरि मेरो पैतालामा ठेला पनि उठेको थियो होइन। म चाहिँ मेरो मम्मीसँग आएको थिएँ है। अब यहाँ आउँदाखेरि हामी यो मन्दिरमा उक्लिँदाखेरि यति कठिनसँग उक्ल्यौँ कि अब त्यसको बयान गरेर साध्यै छैन, त्यति कठिन थियो। अब अहिलेको अवस्थामा हेर्दाखेरि यहाँको विकासको त कुरै नगरौँ। मैले कठिनाइहरू अब लहरामा झुन्डेर आउनु पर्थ्यो होइन।
के के थियो कठिनाइहरू, कस्ता कस्ता थिए, कसरी पूजा गर्नुहुन्थ्यो तपाईँहरूले?
अब तपाईँको बिहानै 4 बजेदेखि 6 बजेसम्म आइपुग्यो भने सजिलै पूजा गर्न पाइन्थ्यो। अलिकति ढिला बन्या यस्तो कठिन ठाउँमा पनि मान्छेहरूको भिडै लाग्थ्यो यो ठाउँमा चाहिँ होइन। अब यहाँको एउटा किंवदन्ती चाहिँ त्यही हो, सन्तान प्राप्ति। सन्तान प्राप्ति चाहिँ यहाँ आएपछि हुन्छ भन्ने चाहिँ थियो है। म आउँदाखेरि अब मैले यहाँ आएर दर्शन गरेर फर्किँदा मैले एक जोर जुत्ता हराएको छु त्यति बेला। एक जोर जुत्ता, त्यो पनि रहरले किनेको जुत्ता मैले हराएको छु। त्यो जुत्ता हराएपछि मैले यहाँबाट त्यो मङ्सिर पूर्णिमा हुनुपर्छ, मङ्सिर पूर्णिमामा यहाँ मेला लाग्दछ।
त्यो मेलामा आइपुग्दाखेरि मैले मोजा मात्रै लाएर म हिँडेर रामती बजारमा पुगेर चप्पल किनेर लगाएर गएको, मेरो एउटा छुट्टै कथा छ यहाँ। त्यही भएर म यहाँ आइपुगेपछि म त्यो दिन सम्झिन्छु, त्यही हो।
भनेपछि तपाईँहरू त्यति बेला पूजा गर्न आउँदाखेरि डोरीमै झुन्डेर आउनुहुन्थ्यो?
डोरी भन्दा पनि अब लहरै।
स्पेसली चाहिँ सन्तान नहुने मान्छेहरूले सन्तानको वर माग्यो भने सन्तान पाउँछ भन्ने भनाइ छ भने र आफ्नो इच्छा अनुसार होइन, जे चाहिँ नि सो इच्छाले चाहिँ भगवान्सँग चाहिँ हामीले प्रार्थना गरेर माग्नुसम्म नै भगवान्ले चाहिँ पुरा गर्छ भन्ने चाहिँ कुरा चाहिँ रहेको छ।
के माग्नु भयो आज दुप्चेश्वर महादेवसँग?
सच्चा मनले चाहिँ
त्यही हो, अब हाम्रो लागि चाहिने प्रमोसन होस्, समाज कला राम्रोसँग गर्न सकोस् होइन, सबै महिलाहरूको चाहिँ इम्पावरमेन्टलाई बढाउन सकोस् भन्ने नि भगवान्सँग हामीले माग्यौँ होइन। हाम्रो देश राम्रो होस् होइन, विदेश जस्तै चाहिँ राम्रो सिस्टम बसोस्, हाम्रो लागि चाहिने भनेको त्यही हो।
तर यहाँ त सन्तान माग्दा मात्रै स्पेसल पाइन्छ अरे नि त दुप्चेश्वर महादेवमा।
हामी मान्छेहरू हामी होइन, सन्तान सँगसँगै आउने खुसी भनेको यही त हो नि होइन। हाम्रो सन्तानले हाम्रै नेपाललाई चाहिँ के भन्छ अब विकास गरोस्, हाम्रो सन्तान चाहिँ बाहिर विदेश जानु नपरोस्, त्यस्तो किसिमको नेपाल चाहिँ हाम्रो डेभलप होस् भन्ने चाहिँ भगवान्सँग माग्यौँ हामीले।
होइन, सन्तान त एकदमै यो नम्बर 1 मै हो। मैले चिनेकै मान्छेहरूको 3-4 जनाको यहाँ आइकन सन्तान भएको मैले थाहा पाएको छु आफूले साक्षात होइन। त्यसको साथसाथै सुख शान्ति हाम्रो सच्चा मनले जे माग्यो त्यो सबै पाउने भन्ने चाहिँ हाम्रो जनविश्वास छ।
समृद्धि
त्यही भएर हामी 70 जना आएको दुईवटा बसमा। तर यहाँबाट आउँदाखेरि चाहिँ मलाई थोरै मनमा लागेको चाहिँ अलिकति व्यवस्थापनको चाहिँ अलिक कमी रहेछ। हुन त यहाँ जनसमुदाय नै अलिक कमी भएर होला यहाँ मान्छेहरूको चाहिँ।
कमी नै छ,
त्यो भएपछि कुनै कमिटीहरूलाई बोलाएर हुन्छ कि अथवा रेड क्रसलाई बोलाएर हुन्छ कि अथवा चाहिँ हाम्रो प्रहरी साथीहरूलाई बोलाएर हुन्छ, कसरी अलिकति व्यवस्थापन चाहिँ गर्नुपर्ने जस्तो लाग्यो कि त्यहाँनिर नभएर हामीले चाहिँ अघिदेखि भोलिन्टियरमा लगेर हामीले माथि बसेर करिब 2 घन्टा जति भोलिन्टियरमा काम पनि गरेर आएपछि बल्ल लाइन अलिक सर्यो, न त लाइनै नसर्ने।
सजिलो भयो।
अनि जो चाहिँ त्यो ठेलेर जान सक्छ त्यो चाहिँ अगाडि बढ्ने, अनि लाइनमा बसेर आरामले बसेको चाहिँ नपाउने, त्यो अलिकति चाहिँ एउटा सानो कमजोरी रहेछ यहाँको। त्यसलाई चाहिँ हामीले सुधार गर्नको लागि यहाँ चाहिँ हाम्रो को हुनुहुन्छ मुख्य आयोजक हुनुहुन्छ होइन?
बाटो चाहिँ कस्तो लाग्यो?
हजुर, बाटो
बाटोघाटो कस्तो लाग्यो?
बाटोघाटो
चाहिँ
कतिको सहज?
चाहिँ एकदम राम्रो लाग्यो।
राम्रै जस्तो लाग्यो। बाटो यति भएको हाम्रो नेपालको बाटोमा राम्रै जस्तो लाग्यो। 2-3 बाटो छ त्यो ठिकै छ, त्यसको लागि कुनै प्रब्लम भएन। होटलहरू पनि त्यहाँ तलसम्म छ नै भन्ने बुझेको छु, हामीले पनि अर्डर गरेको छु, त्यो पनि ठिकै छ। यो सबै राम्रो लाग्यो मलाई, स्ट्रक्चर अरू सबै लाग्यो।
पहिलोचोटि आइपुग्नु भएको तपाईँहरू
म चाहिँ पहिलोचोटि नै हो, हामी पहिलोचोटि
हजुर, हामी सबैजना पहिलोचोटि नै हो।
सोचेको भन्दा कतिको फरक पाउनुभयो?
सोचेको भन्दा पनि मलाई चाहिँ यो प्राकृतिक यो दृश्य चाहिँ मलाई एकदमै राम्रो लाग्यो। भगवान्को महिमा त हामीले पहिला पनि सुनेको हो, त्यो सुनेको सायद त्यस्तै राम्रै होला होइन। अर्को थोरै कमजोर लाग्यो त्यति मात्रै हो। हामीलाई यहाँ कहिले त्यहाँ तल खोलामा पुगौँला र त्यहाँनिर हाम्रो नाच्ने पनि प्रोग्राम छ, नाच्ने गाउने त्यो
डान्स पनि छ,
हाम्रो डान्स प्रोग्राम पनि छ।
खोलामा पानी खेल्न हतार भइरहेछ हामीलाई। त्यही भएर
हस्
खोलाको नाम थाहा छ हजुरहरूलाई?
अहिलेको लागि सरी यो चाहिँ नाम थाहा भएन।
तल खोलाको नाम थाहा तादी खोला भन्छन्, सूर्यकुण्ड भन्छन्।
तादी खोला हो, तादी खोला हो।
ए
सूर्यकुण्ड सुन्नु भएको छ?
सूर्यकुण्ड चाहिँ सुनेको, ए माथि उसबाट।
सूर्यकुण्डको निकास हो यो। हजुर हजुर।
अँ यस धन्यवाद।
मतलब त्यहाँको जल ल्याएर यहाँ चढाउँदाखेरि मागेको पुरा हुन्छ नि विश्वास छ।
ए ए ए ए
त्यो
ए थाहा थिएन
ए
चाहिँ थाहा भएन, थाहा भएको त अगाडि नै जलेर आउँथ्यो नि त।
हामीलाई होइन, थाहा भएन, थाहा थिएन होइन, थाहा थिएन, त्यही भएर
हामीले चाहिँ दुध सुध बोकेर आयो। हस् धन्यवाद, खुसी लाग्यो।
हस्,
सबैजना विदेशीको भएको रहेछ, अब चाहिँ विदेश नपरोस् भनेर चाहिँ भगवान्सँग मागेँ, त्यही होला, त्यही हो मेरो चाहिँ लक्ष्य।
आहा, कति राम्रो
र हामी महिलाहरूको चाहिँ राम्रो होस् भनेर।
भयो।
होइन, मैले चाहिँ यहाँ जाने भनेर साथीहरूले डिसिसन गर्नुभएको थियो, मैले युट्युबमा हेरेर सबै हेरेर कस्तो रहेछ भनेर चाहिँ खुल्लुली लागेर हेरेर अनि आएको हो।
हजुर,
जस यसो छ भनेर चाहिँ पछि याद भएर यसमा खुसी लाग्यो।
हस्, धन्यवाद।
धन्यवाद।
पुरा गर्नको लागि दुप्चेश्वर महादेवलाई दर्शन गर्नको लागि चाहिँ यति बेला टाढा टाढाबाट भक्तालुजनहरू चाहिँ आइराख्नु भएको दृश्य चाहिँ हामी तपाईँलाई यति बेला देखाइरहेका छौँ। देख्न सक्नुहुनेछ यहाँ चाहिँ विभिन्न किसिमका नाचगानहरू पनि भइरहेका छन्। देख्न सक्छौँ धेरै टाढाबाट आएर चाहिँ आफ्नो मनोकामना पुरा गर्नको लागि चाहिँ एकदमै धेरै भक्तालुजनहरू चाहिँ आउनु भएको छ। आफ्नो मनमा धेरै सपना, इच्छा, आकाङ्क्षाहरू पुरा होस् भनेर दुप्चेश्वर महादेवसँग माग्नको लागि चाहिँ यहाँ आउनु भएको छ। हामीले दुप्चेश्वर महादेवको यो सम्पूर्ण सिनारियो तपाईँहरूलाई मन्दिरबाट देखाइरहेका छौँ। यही हो दुप्चेश्वर महादेव, जहाँ तपाईँहरूले मागेको मनोकामना सम्पूर्ण पुरा हुनेछ। देख्न सक्छौँ यहाँ चाहिँ पुराना ढुङ्गे धाराहरू पनि हामीले देखिरहेका छौँ, जहाँ आएर चाहिँ भक्तालुजनहरूले चाहिँ नृत्य कर्म पनि गर्नुहुँदो रहेछ र एकदमै लामो भिड रहेछ दर्शकवृन्द। टाढा टाढाबाट चाहिँ धेरै भक्तालुजनहरू आउने भएको कारणले गर्दाखेरि चाहिँ एकदमै धेरै भिड लाग्ने गर्दछ दुप्चेश्वर महादेवमा। यति बेला हामीसँग कुराकानीको क्रममा दुप्चेश्वर गाउँपालिकाका प्रमुख हामीसँग कुराकानीको क्रममा हुनुहुन्छ। आज हामी यहाँको मन्दिर विशेष कुराकानी गर्नेछौँ। फर्स्ट अफ अल त यहाँलाई नमस्कार अनि धेरै धेरै स्वागत छ।
नमस्कार,
ओके, अब तपाईँको थोरै परिचय हामी सुरुमा चाहन्छौँ।
म शङ्करबहादुर थापा, दुप्चेश्वर गाउँपालिकाको अध्यक्ष।
हजुर,
अनि यही दुप्चेश्वर धामको क्षेत्र यो दुप्चेश्वर क्षेत्र विकास कोषको पनि अध्यक्ष।
हजुर, अब आज हामी पनि यहाँ दर्शन गर्नको लागि आयौँ, एकदमै धेरै भिड लाग्दो रहेछ। के छ यहाँको महिमाको बारेमा थोरै भनिदिनुहोस् न, तपाईँ गाउँपालिकाको प्रमुख भएको हिसाबले।
अब यो दुप्चेश्वर महादेव मन्दिर जुन बेलादेखि चाहिँ अब यहाँ एउटा बाहिर एउटा के अरे उसमा जनमानसमा चाहिँ उसमा आयो अथवा जहिलेदेखि पत्ता लाग्यो त्यो बेलादेखि यो दिनानुदिन यो दुप्चेश्वर मन्दिरमा चाहिँ भक्तजनहरू बिस्तारै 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 यहाँ चाहिँ यो भिड लाग्ने अथवा दर्शनार्थीहरू आउने क्रम चाहिँ बढ्दै गइरहेको अवस्था छ। यसमा विशेष गरी चाहिँ यो मन्दिरमा आएर दर्शन गरिसकेपछि मानिसहरूले आफूले चिताएको अथवा आफ्नो मनोकाङ्क्षा पुरा भएको महसुस गर्दै फेरि एकले अर्को अर्कोले अर्को गर्दै जाँदाखेरि अनि जो जो अलिकति व्यवहारमा कुनै समस्यामा परेका छन् उहाँहरूले चाहिँ आफ्नो माग पुरा होस् भन्ने मनोकाङ्क्षासहित उहाँहरू आउने गर्नुहुन्छ। अब सन्तान नहुनेको लागि सन्तान, अनि छोरी छोरी नै धेरै भएर चाहिँ छोराको खोजी गर्नेलाई पनि छोरा, अनि छोरा धेरै भए एउटा छोरी त चाहियो भन्नेलाई पनि छोरी, अनि लिएर गएर कुनै अब मुद्दा मामिला लगायत अब अन्य कुराहरू जे परिवारमा समस्या छ, सधैँभरि बिरामी भइरहने या अन्य किसिमको समस्या छ भने पनि अनि यहाँ आएर भाकल गरेपछि पूजाआजा गरेपछि त्यो चाहिँ निको भयो भनेर चाहिँ अब उहाँहरू आउने गर्नुहुन्छ। यो धेरैको चाहिँ अब त्यो त्यसरी दोहोरिने क्रम चाहिँ एकदम जारी छ, बढ्दै गइरहेको अवस्था छ।
अब मेला पनि लाग्दो रहेछ, के छ तपाईँहरूको मेलाको तयारी?
हाम्रो मेलाको तयारी चाहिँ अब सधैँको वर्ष झैँ यो वर्ष पनि हाम्रो तयारी हुँदैछ। अब हाम्रो निकट भविष्य अथवा यो 3-4 गतेतिर नै हाम्रो यो कार्यपालिका र यो क्षेत्र विकास कोषको चाहिँ बैठक बस्दैछ। त्यसपछि हामीले यो वर्ष पनि यसलाई योजनाबद्ध ढङ्गले यसलाई कसरी सुव्यवस्थित बनाउने, शान्ति सुरक्षा कायम गर्ने लगायत यहाँको मेला व्यवस्थापनका कुराहरूलाई चाहिँ मिलाउनको लागि हामी बैठक बस्दैछौँ। अब यसलाई चाहिँ यो बजार व्यवस्थापनको कुरा भयो, दर्शनार्थीहरूको लागि यो ट्राफिकिङका कुरा भए, अब चाहिँ यो मोटर बाटोलाई कसरी सहज बनाउने, गाडीहरू पार्किङ गर्ने कुराहरू, अनि भक्तालुहरूलाई चाहिँ आवत जावत गर्न सजिलो बनाउने कुरा, सजिलैसँग दर्शन गर्न मन्दिरमा पुर्याउने कुराहरू लगायत अब यो धेरै अब यहाँ चाहिँ जुन जुन किसिमका समस्याहरू हुन्छन् त्यो एउटा मेला व्यवस्थापकीय पक्षमा त्यसलाई चाहिँ हामीले यो मूल समितिले यसलाई उपसमितिहरू गठन गरेर त्यो उपसमितिहरूलाई चाहिँ तत्त क्षेत्रमा हामीले जिम्मेवारी दिने गरेका छौँ र यो वर्ष पनि गर्छौँ। अहिले चाहिँ हामीले गरिसकेका छैन, त्यसको पूर्व तयारीको चाहिँ हामी सन्ध्यामा छौँ अहिले।
मेलाको विशेषताहरू चाहिँ के के छन् त यो वर्ष चाहिँ?
अब यो वर्ष पनि अब मेलाको विशेषता भन्नाले अब छुट्टै त अब खासै त्यस्तो होइन। अब यहाँ चाहिँ अब पहिला सदा चाहिँ अब हाम्रो यो धार्मिक ऐतिहासिक सांस्कृतिक यो महत्त्व बोकेको यो धार्मिक धरोहर दुप्चेश्वर महादेव मन्दिरमा यो सदियौँदेखि यो लागिरहेको यो चाहिँ मेला हो। यसमा अब पहिले पहिले त यहाँ चाहिँ यो स्थानीय उत्पादनहरू धुपी भयो, त्यसपछि यो चित्रखुङ्गाका सामानहरू भए, हरिस भए, डोका डाला इत्यादि चाहिँ अब किनेर लाने गर्थे। अब अहिले यो रेन्जर पोस्ट अर्थात् यो लामनाग राष्ट्रिय निकुञ्जले गर्दाखेरि त्यो धुपी बिक्री गर्ने अनि यो चित्राखुङ्गाहरू बन्देज भएको हुनाले त्यो चाहिँ अब यो पछिल्लो चरणहरूमा त्यो चाहिँ अहिले निषेध गरिएको छ, त्यसको चाहिँ बिक्री हुँदैन। अहिले चाहिँ अलिक फरक ढङ्गले चाहिँ अब यो मेलाहरू लाग्ने गरेको छ। यसमा चाहिँ विशेष गरी अब आफ्नो संस्कृति अनुसार लामाहरूले अब उनीहरूको लामा नाच अनि बम्बो झाँक्रीहरूले चाहिँ अब लामा नाच, बम्बो झाँक्री नाच, त्यसै गरी अब तामाङहरूले तामाङ सेलो गाउने अनि छेत्री बाहुनले खैजडी भजन लगायतका अनि अरू लोकदोहोरीहरू इत्यादि अब त्यो आफ्नो किसिमको चाहिँ अब जातीय विशेषता अनुसारको आफ्नो छिप क्षमता अनुसारको जात्रामा मेलामा रमाइलो गर्ने प्रस्तुत गर्ने कामहरू चाहिँ हुन्छ। र मेला पनि अब हामीले चाहिँ पहिलाभन्दा यसलाई अलिकति व्यवस्थित बनाउनको लागि अहिले गएको वर्ष मात्रै हामीले दुप्चेश्वर यो मन्दिर परिसरमा 40 रोपनीभन्दा बढी चाहिँ यो खोलावारी नै र पारिपट्टि पनि अब त्यो 50-60 रोपनी गर्दाखेरि झन्डै सयौँ रोपनी जग्गा चाहिँ हामीले दुप्चेश्वर क्षेत्र विकास कोषले प्राप्त गरेको अवस्था छ यो वर्ष।
जस्तो हजुरलाई मैले एउटा प्रश्न सोध्न चाहेँ, यहाँ आउने भक्तजनहरूको चाहिँ एउटा गुनासो रहेछ, भोलिन्टियरको एकदमै कम, हामी 3 घन्टासम्म लाइन बस्दा पनि पूजा गर्न पाएनौँ भन्ने चाहिँ एउटा गुनासो रहेछ। त्यो समस्या चाहिँ कहिलेसम्ममा हल हुन्छ?
अब यो चाहिँ अब हाम्रो महादेव यो मन्दिर नै हाम्रो त्यस्तो अवस्थितिमा छ कि अब यो समुद्र सतहदेखि 200-300 मिटर माथि उचाइ पहरोको चाहिँ कुनामा रहेको चाहिँ मन्दिर हो। अनि त्यहाँ जानलाई चाहिँ अब धेरै बाटाहरू छैनन्, एउटै बाटो भएर जानुपर्छ। तैपनि हामीले त्यसलाई चाहिँ सिँढी बाटो चाहिँ एउटा जानको लागि छुट्टै, आउन फर्कनको लागि छुट्टै, अनि वृद्ध वृद्धाको लागि छुट्टै, अशक्तको लागि छुट्टै गरेर हामीले अहिले त्यसको लाइनको व्यवस्था पनि गरिसकेका छौँ। अब एकैचोटि भिडभाड धेरै पस्ने अवस्था पनि रहँदैन। अरू मन्दिरको भन्दा फरक विशेषता भनेको चाहिँ हाम्रो यहाँ चाहिँ स्वयं भक्तालुजन आफै मन्दिरमा प्रवेश गरेर अनि आफ्नै हातले पूजा गर्न पाउने, प्रत्यक्ष दर्शन गर्न पाउने अवस्था चाहिँ हाम्रो यो मन्दिरमा छ। त्यसले गर्दाखेरि अलिकति टाइम ढिलो लाग्छ। अनि अब धेरै दर्शनार्थीहरू आउँदाखेरि अलिकति बढी टाइम लिएको कारण चाहिँ त्यो नै हो। अब अन्यत्र मन्दिरहरूमा चाहिँ बाहिरबाट पुजारीले चाहिँ त्यसो सामग्री लिएर जानुहोस् भन्ने पठाइहाल्ने, उसले अब मन्दिर दर्शन गर्न नपाउने, देख्न नपाउने, पूजा गर्न नपाउने अवस्था हुँदो रहेछ। अहिलेसम्म चाहिँ हामीले चाहिँ प्रत्यक्ष आफै गएर पूजा गर्न पर्ने र त्यहाँ गइसकेपछि बल्ल बल्ल टाढादेखि आएका भक्तालुजनहरू हुनुहुन्छ, अनि आफ्नो मनोकाङ्क्षा पुरा होस् भनेर अलिक धेरै टाइम लगाएर यहाँ आइसकेपछि राम्रैसित पूजा गरौँ भनेर त्यहाँ गइसकेपछि अनि छ।
भोलिन्टियर चाहिँ अलिकति कम जस्तो देखियो नि त होइन?
अनि भोलिन्टियरको व्यवस्था त हामीले यो चाहिँ विशेष गरी सधैँको चाहिँ हप्तामा यो सोमबार र शनिबार यो दुई दिन चाहिँ विशेष भिड नै लाग्छ। त्यो बेलामा चाहिँ हामीले चाहिँ स्वयंसेवकहरू चाहिँ हाम्रो सधैँको कर्मचारीभन्दा बाहेकको स्वयंसेवकहरू पनि खटाउने गरेका छौँ, प्रहरीहरूलाई पनि हामीले अनुरोध गर्ने गरेका छौँ। र अनि अब सधैँभरि अब चाहिँ अब एकै खालको मेला लाग्दैन र अब बढी कर्मचारी राख्दाखेरि पनि तिनीहरूलाई चाहिँ अब यहाँ आएको अलिकति त्यो मितव्ययी नहुने भएको हुनाले हामीले सकेसम्म मितव्ययी ढङ्गले थोरै जनशक्तिबाट यसलाई चाहिँ काम गराउनको लागि चाहिँ हामीले त्यो गरेका हौँ। त्यस्तो चाहिँ
यो यहाँको रकमहरू चाहिँ कसरी व्यवस्थापन गरिराख्नु भएको छ? अब धेरै भक्तालुजनहरूले चढाउनुहुन्छ, यहाँका भेटीहरूलाई चाहिँ तपाईँहरूले कसरी व्यवस्थापन गरिराख्नु भएको छ? जस्तो यहीँ आउने बाटो पनि अलिकति त्यहीँनिर पनि बिग्रेको अवस्था रहेछ, बरु अन्त सबै पिच छ तर मन्दिर आइपुग्नै लाग्दाखेरि चाहिँ बाटो अलिकति बिग्रेको जस्तो पनि हामीले देख्यौँ। के छ व्यवस्थापन कसरी गरिराख्नु भएको छ यहाँको भेटीहरूलाई चाहिँ?
यसो अब यो चाहिँ अब अहिले यो दुप्चेश्वर क्षेत्र विकास कोष निर्माण भएको चाहिँ स्थानीय सरकार आएदेखि हो। अब अघिल्लो कार्यकालमा अब यो धेरै व्यवस्थित भइसकेको थिएन। त्यहाँको भेटीले अब धेरै अब संरचनात्मक सुधार गर्न सक्ने र यो भौतिक निर्माण गर्न सक्ने अवस्था थिएन र त्यो धेरै अब त्यो गर्न सकेका थिएन। अहिले दोस्रो चाहिँ अब चरणको हामी दोस्रो कार्यकालको सरकार आइसकेपछि चाहिँ अब यसलाई अलिकति बढी व्यवस्थित बनाउँदै अब यो प्रचार प्रसार पनि बढी भयो, बाटाघाटो पनि राम्रो भयो। पहिला त यो पिच ढलान काहीँ पनि थिएन होइन, एकदम कच्ची अफ रोड थियो। अहिले त बाटो धेरै सुधार भइसकेको, तैपनि हामीले भने जस्तो सोचे जस्तो भएको छैन। अब यो पहाडी बाटो हो, कतै खाल्टाखुल्टी पर्छ, बाढी पहिरो आउँछ, अनि तत्कालै अब मर्मत सुधार गर्नको लागि पनि अब हामीले क्षेत्र विकास कोषले भन्दा क्षेत्र विकास कोषले चाहिँ आफ्नो यही अब मन्दिर वरिपरिका संरचनाको सुधार गर्नलाई नै हामीलाई अलिकति रकम अपुग भइरहेको अवस्थामा अहिले बाटोमा चाहिँ हामीले लगानी गर्न सकेका छैनौँ। त्यसमा चाहिँ सरकारी एउटा चाहिँ तहबाट नै काम गर्ने गरेका छौँ र सुधार भइरहेकै छ। अब सामान्य अलिअलि मात्रै बाँकी हो। त्यस कारणले अब यसमा चाहिँ अब त्यो किसिमको समस्या पनि अलि अब कम हुँदै गइरहेको अवस्था छ। र यहाँको भेटीघाटीलाई चाहिँ हामीले दैनिक रूपमा जति यहाँ चाहिँ भेटी अब चाहिँ प्राप्त हुन्छ त्यसलाई दैनिक रूपमा हामीले सामाजिक सञ्जालमा त्यसलाई चाहिँ गर्ने गरेका छौँ र दैनिक अब यो बिदाको दिन बाहेक हामीले बैङ्कमा खातामा जम्मा गर्ने गरेका छौँ। अब एकद्वार प्रणालीबाट चाहिँ यो खर्च हुन्छ। हामीले प्रत्येक खर्चहरू चाहिँ खातामा नै जम्मा गर्ने, खाताबाट चेक काटेर जसले सामान लिन्छ जसलाई तिर्न पर्ने हो हामीले बैङ्क खाताबाट नै चेक काटेर त्यसरी चाहिँ तिर्ने गरेका छौँ। र क्षेत्र विकास
दैनिकी कति जति भेटीहरू चाहिँ यहाँ अहिलेसम्म तपाईँहरूले चाहिँ लिनुभएको छ?
अब यो चाहिँ अब
दैनिकी अहिलेसम्म एकदमै हाई भएको चाहिँ कति कति लाखसम्म छ
मेला पर्व अनुसारको हुन्छ। अब कुनै दिन चाहिँ अब विशेष विशेष दिनमा चाहिँ अलि धेरै हुने र अन्य सामान्य दिनमा थोरै हुने गर्छ। जस्तै अब कहिलेकाहीँ हुँदै नभएको बेलामा 4-5 हजार 5-7 हजार हुन्छ भने अब बढी भएको बेलामा चाहिँ अब 3 लाखको सेरोफेरोसम्म पनि भएको छ।
भएका दिनमा?
र कहिले 2 लाख हुन्छ, कहिले 1 लाख हुन्छ, कहिले 50,000, 20,000, 30,000। अब यो चाहिँ यही बेला यति नै हुन्छ भन्ने चाहिँ छैन। त्यसो चाहिँ अब विशेष दिन बार मेला पर्व अनुसार हुन्छ।
यो समितिभित्र कतिजना अहिले आबद्ध हुनुहुन्छ जागिरको रूपमा चाहिँ? तपाईँहरूले कसरी सहजीकरण गरिराख्नु भएको छ?
हामी अहिले समितिमा 13 जना छौँ।
हजुर,
अब अहिले यसको क्षेत्र विकास कोष भनेको नै अहिले स्थानीय सरकारबाट नै सञ्चालित भइरहेको। स्थानीय सरकारमा जो निर्वाचित भएर आउँछ, पहिला चाहिँ वडाध्यक्षको संयोजकत्वमा चाहिँ समिति थियो। अहिले दोस्रो कार्यकालमा हामी आएपछि चाहिँ गाउँपालिकाको अध्यक्ष नै त्यसको चाहिँ क्षेत्र विकास कोषको अध्यक्ष हुने, उपाध्यक्ष चाहिँ के अरे उपाध्यक्ष हुने, अन्य वडाध्यक्षहरू अब त्यसको सदस्य हुने र अनि केही चाहिँ मनोनित दलित अल्पसङ्ख्यक र अनि अर्को स्वतन्त्र बाहिरको नागरिकहरू समेत गएर चाहिँ हामीले अब त्यसमा चाहिँ अहिले अब 13 जनाको समिति चाहिँ निर्माण गरेका छौँ, त्यसैले काम गरिरहेका छौँ।
ओके, हस्, धेरै धेरै धन्यवाद। तपाईँको काम एकदमै उत्कृष्ट लाग्यो। महादेवको मन्दिरलाई तपाईँहरूले एकदमै राम्रोसँग व्यवस्थापन गरिराख्नु भएको छ। अझै उत्कृष्ट बनाउनुहोस्, अझै व्यवस्थापन गराउनुहोस्, किनभने एकदमै धेरै चर्चा रहेको छ अहिले दुप्चेश्वर महादेवको। सन्तान माग्नको लागि एकदमै टाढा टाढाबाट धेरै व्यक्तित्वहरू, भक्तालुजनहरू चाहिँ आउने गर्दो रहेछन्। तपाईँहरूको यो ठाउँमा रहेको दुप्चेश्वर महादेवको दर्शन गर्न चाहिँ अझै पनि धेरै दर्शालुहरू अथवा अझै धेरै भक्तालुजनहरू चाहिँ आउनुहोस्, त्यही कामना गर्न चाहन्छौँ। अन्तिममा केही छ भन्नुपर्ने?
अब यहाँहरूलाई अब सायदै थाहा नै भइसकेको होला, यो अहिले यो देखिरहेको यो भवन यो व्यक्तिकै थियो, यहाँ तल शौचालय थियो। यो भवन लगायत यो जग्गा सबै अब व्यक्तिले नै उपयोग गरिरहेको हाम्रो व्यक्तिको नै हो भन्ने थियो। हामीले जब चाहिँ दुप्चेश्वर क्षेत्र विकास के अरे यो आसपासको परिसरमा कुनै पनि अब सार्वजनिक जग्गा नभएको हुनाले हामीलाई यो मेला व्यवस्थापन र यो भोलि भविष्यमा यसलाई चाहिँ राम्रो चाहिँ सुधार गर्नको लागि नसकिने भएको हुनाले पोहोर मात्रै हामीले नापी शाखाबाट नापी लिएर आएर दुप्चेश्वर गाउँपालिका र क्षेत्र विकास कोषको पहलमा हामीले यहाँ नापजाँच गऱ्यौँ, रेखाङ्कन गऱ्यौँ। एक वर्ष लाग्यो हामीले यो जग्गा प्राप्त गर्नको लागि। अहिले यो ढलानी भवन पनि हामीले प्राप्त गरिसकेका छौँ। यतापट्टिको यो अब यो बाटाहरू यहाँ चाहिँ अब सयौँ रोपनी जग्गा यहाँ चाहिँ प्राप्त भएको छ। अहिले तपाईँहरूले देख्न सक्नुहुन्छ। अहिले हामीले त्यहाँ त्यो भव्य खालको शौचालय पनि निर्माण गर्दैछौँ। अब एकैचोटि अब यो भक्तालुजनहरूलाई चाहिँ त्यहाँ चाहिँ सहज होस् भनेर हामीसँग दुई तिनवटा शौचालय त अलरेडी यहाँ पनि छ, माथि पनि छ लगायत अब यहाँ।